भिडियो बनाएर होइन, टक्क लगाएर ल जाऊँ न, यसो लग्दै लग्दै।
यो भ्यूलाई लिएर
देख भेट्छ र उहाँ भ्यू भेट्छ र
आउँछ नि त खै।
भिडियो बनाउनु त भिडियो बनायो भने कि त ठक्क यस्तो गरी हेर्नु न, यस्तो भिडियो बनायो त सिद्धियो कि टक्क सर
भिड बनाएर ल डाइरेक्ट त्यो भ्यू चाहिँ निकाल्दै हिँड्दै हुन्छ।
ल यतिखेर चाहिँ हामी मुक्तिनाथको चाहिँ प्रवेशद्वारबाट फेरि अर्को भिडियो लिएर आएको छौँ। यहाँको दृश्य त नखिची पस्नै नसकिने छ। अनि हाम्रो यो ग्रुप तिनजना ग्रुप हो, भाइहरू बाहिर साथी है, त्यहाँ गम र प्रकाशलाई हात हात पूजा गरेर दर्शन गरेर चाहिँ हामी फर्केको।
पूजा गरेर पनि अब दर्शन गरेर फर्किँदाको
र यो भिडियो चाहिँ खिच्ने म किरण, हाम्रो चाहिँ ग्रुप चाहिँ यहाँ भेट भएको हजुर।
यो एउटा हुन्छ यस्तो
हामी सबैजना भएको ल
एकदम यो दृश्य त हामीले चाहिँ अब बयान गरेर शब्दमा बयान गरेर नसक्ने भएको हुनाले चाहिँ यो भिडियोबाट चाहिँ हामी प्रस्तुत भएको हो।
साथै छैन बयान गर्ने,
हामी अब ओह्रालो एकदमै
कतिको रमाइलो भइरहेछ त,
धेरै रमाइलो भएछ।
धेरै लाइफको फर्स्ट टाइम यतिको रमाइलो है।
धेरै रमाइलो है। अनि
हामी अब यहाँ त फर्किन लागेको
सर्लक्कै
आउनै पर्ने ठाउँ
दामी छ
हामी त अब धेरै हिउँलाई चाहिँ छिचोल्दै आएको यहाँसम्म।
यस्तो हिउँ छ, त्यही पनि हामीलाई गर्मी भइरहेछ, जाडो छैन है।
यस्तो जाडोको के फिल भयो।
एकदम मौसम।
डरले ज्याकेट साकेट लिएर आयो तर खासै चिसो छैन।
तपाईँ यस्तो तपाईँ फर्केर आएपछि यस्तो खिच्नु कि अनि पछि एउटा फोटो दामी आउँछ है।
तर बाटोमा चाहिँ चिसो भयो हल्का है, तर अहिले चिसो छैन। यहाँ यत्रो हिउँमा पनि चिसो छैन।
हामी चाहिँ मुक्तिनाथको गेटबाट चाहिँ तल झर्दैछौँ यतिखेर। ल बजार है,
सबै यो भिडियोमा सर भ्यू दिन्छ है।
यस्तो रमाइलो छ यहाँ है। तर के गर्नु, आउन चाहिँ मुस्किलै छ जो पायो त्यसलाई, तर आउन सजिलै छ। गाडीमा आउनेलाई अझ सजिलो। ठाउँ चाहिँ महँगै छ, क्वालिटी चाहिँ भरेरै आउनुपर्छ। अरू कुरा चाहिँ यहाँ आएपछि सब कुरा भुलिन्छ।
टिटिका एन्ड हो क्या बिच।
हामी त हिउँको थुम्कोहरूमाथि, पहाडका थुम्कोहरूमाथि आइसकेका छौँ।
दामी छ त
यो समुद्री सतहदेखि मलाई लाग्छ 3000 भन्दा माथिको उचाइमा रहेको छ यो मुक्तिनाथको मन्दिर।
माथि
यसरी चाहिँ सबै हिउँले ढाकेको पाखाहरू, बाटोहरू, हिँड्ने बाटो बाहेक अन्य सम्पूर्ण भागहरू चाहिँ हिउँले ढाकेको छ।
तपाईँको यस्तो टक्क बाइक खिचेर होइन
अब यहाँका दृश्यहरू, अब हरेक दृश्यहरू चाहिँ फोटोमा कैद गर्न मन लाग्छ। यसरी फोटो खिच्न लाग्यो भने हाम्रो 2-4 दिन त यहीँ सकिन्छ। त्यसैले हामीले भिडियोमै क्याप्चर गरिरहेका छौँ।
कुन गर्नु
यो चिसो सिजन भएर होला पर्यटकहरूको त्यति घुइँचो छैन,
कुनमा हामी जाने, यो बाटो जाने होइन, यो बाटो जाने, त्यो बाटो हामी जाने।
र पनि हजुर त्यो बाटो आएको हो, अर्को बाटो गइदिउँ नि त।
तर यो बाटो हिँड्दा नै भिडियो तपाईँतिर यस्तो तपाईँ खिच्नु नि हामी हेर्छौँ नि, तपाईँ चाहिँ खिच्नु नि हाफ फेसहरू निकाल्दै हुन्छ तपाईँ त।
सेल्फी स्टिक ल्याउनु पर्ने के, सेल्फी स्टिक लिएर त्यो
हामी चाहिँ फर्किँदैछौँ। बाइक हामीले चाहिँ यहाँभन्दा करिब 1 किलोमिटर तल राखेका छौँ। यहाँ हिउँ खेल्दै हुनुहुन्छ हाम्रो पाहुनाहरू।
के हो टाउकै बुझ्न फेरि
बुटोलको मान्छेलाई त यो ठाउँ त अनि स्वर्ग हो।
स्वर्गै लाग्छ।
हामीले त हिउँ बेला बेलामा।
यो नरेन्द्र मोदीले चाहिँ हेलिकप्टर ल्यान्ड गरेको ठाउँ देखाउनु न।
ओहो, यहाँ चाहिँ मोदीजी आउनु भएको थियो मुक्तिनाथ दर्शन गर्न। उहाँले हेलिकप्टर ल्यान्ड गरेको ठाउँ यो रहेछ।
हिँड्नु
हाम्रो चाहिँ पृष्ठभूमिमा रहेको यो दृश्य। यो सबै ठाउँ हिउँले ढाकेको छ। कति व्यक्त गरौँ यहाँ शब्दमा, हेर्नुहोस्।
अब त लगभग उतातिर त देखाउन पनि सिद्धिन्छ लगभग दामी आउने यति भिडियो भयो त।
धेरै लङ भयो।